ऋणै तिर्नु पर्दैन भन्न खोज्नु भएको हो जस्तो चाहिँ मलाई लागेन है। एकचोटि मैले उहाँको एउटा भिडियोमा हेरेको थिएँ, होइन ऋणै नतिर्ने भन्ने चाहिँ होइन, तर यो ब्याज लिनु भएन। हो, शास्त्रमा यो कुरा चाहिँ म पनि समर्थन गर्छु, ऋण त तिर्नुपर्छ, लिएको त तिर्नुपर्छ, तर यदि कसैले सक्दैन, ब्याज तिर्न सक्दैन भने ब्याज लिनुहुन्न, नसक्नेको ब्याज खानुहुन्न। सावा त तिर्नु पर्यो, तर उसको ब्याज तिर्न सक्ने अवस्था आउँदै आएन भने त्यस्तो अवस्थामा के गर्ने? उसको घरखेत नखाने रे, किन घरखेत त चाहियो, किनभने घाँस बाँस कपासबाट कसैलाई पनि च्युत गर्नुहुन्न। उसको ब्याज नलिने, अब उसले लगेको सावा त्यो चाहिँ धर्मले नै भन्छ कि सावा चाहिँ लिनुपर्छ कि। हाम्रो शास्त्रमा कुरा गर्ने हो भने त ब्याज पनि खानुहुन्न भनिएको छ, ब्याज खानु पनि पाप हो भनिएको छ, किनभने कसैको बाध्यताको फाइदा उठाएको हो नि त त्यो। यथार्थमा ऋण चाहिँ तिर्नुपर्छ है, फेरि यो चाहिँ पर्छ, ऋण चाहिँ तिर्नै पर्छ। यदि कोही व्यक्तिले यो भनिरहेछ कि अब ऋण सिण तिर्नु पर्दैन, ऋण सिण बिना तपाईँहरू आनन्दले बस्नुहोस् भनेर यदि कसैले भन्दैछ भनेदेखि उसले तपाईँलाई पाप गर्न प्रेरित गरिरहेको छ। किन तिर्नु पर्दैन ऋण? अर्काको लिएपछि तिर्नु पर्दैन। म साधुहरूको मुखारबिन्दुबाट कथा सुनेको थिएँ, एकजना व्यक्तिले 2 रुपियाँ ऋण नतिरिकन मरेछ, नरकमा गएर त्यो 2 रुपियाँ ऋणको बदलामा 2 बित्ता छाला तारेर दिनु पर्यो रे। ल, 2 बित्ता छाला तिर्नु पर्दैन, अर्काको लिएपछि जसरी पनि पानी मुनि गए पनि फिर्ता गर्नुपर्छ।